बजारबाट आएर यहाँ म त सुँगुरको मासु पनि पकाउनु थालेँ। यहाँ दाल पकाएको, यहाँ सुँगुर मासु। भेराइटीको कोपी छ यहाँ, हरियो, पहेँलो, यो के भन्छ यसलाई, बैगुने, सेतो। हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ र सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। र यहाँदेखि दाढी पनि काट्नु भने नकाटेर घरमा कराएको कराएको छ। र आज चाहिँ शनिबार, म शनिबारको हाट गएर हाम्रो लोकल शनिबारे हाट पनि म तपाईँहरूलाई त्यहाँ के के सब्जीहरू आएको छ देखाउनेछु है। र आज मेरो दिनभरिको भ्लगमा के कस्तो हुन्छ आशा गर्छु तपाईँहरूले हेरेर मन पराइदिनुहुन्छ होला भनेर है। र अब चाहिँ म जाने सब्जी गर्नु, सब्जी के के पाउँछु हाम्रो शनिबारे हाट, बुधबारे हाट, कालेबुङे हाटमा के के रहेछ म त तपाईँहरूलाई देखाउनेछु है। ल साथी, म चाहिँ आइसकेँ हाट बजार र यहाँ दोकानहरू चाहिँ भर्खर लाउँदै रहेछ है। भर्खर भर्खर दोकान लाउनु सुरु हुँदैछ। कतिजनाले चाहिँ लगाइसक्यो, कतिले लाउँदैछ। मधेसकै कति रहेछ नि त।
10 रुपियाँ दिउँला नि अर्को पालि
कोपी चाहिँ भेराइटिज रहेछ यहाँ। ए पहेँलो कोपी पनि रहेछ, सेतो कोपी पनि। हाम्रो कालेबुङ हाटमा चाहिँ सब्जीहरू यस्तो छ यहाँ। भेराइटीको कोपी छ यहाँ, हरियो, पहेँलो, यो के भन्छ यसलाई, बैगुने, सेतो।
आधा किलो 15 पावा।
छ मेरो भन्दैछ त। सानो दिनु, सानो। अँ। मटर चाहिँ 30 रुपियाँ पावा। प्याज कसरी हो?
धीराजा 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 ना।
ल। ल धरेर 1 किलो देऊ त्यो, 1 किलो। ल 1 किलो देऊ। यो आधी किलो। यो चाहिँ कालेबुङको गोरु गोसखान है। ल हो, यहाँ चाहिँ गाडी झरेछ ब्याक गर्दा, अनि खप्पै पसेछ पछाडिको चक्का र अगाडिको चक्का। अब निकाल्ने चाहिँ जेसिबी मगाएको छ अरे, कसरी निकाल्दैछ हेरौँ है। बजारबाट आएर यहाँ म त सुँगुरको मासु पनि पकाउनु थालेँ। यहाँ दाल पकाएको, यहाँ सुँगुर मासु। कति भुटेर चाहिँ खाइदिनुपर्छ आज। आज चाहिँ यो पाराले बनाइदिएको मैले। फाइनली अब चाहिँ यहाँ रेडी भइसक्यो। लु साथी हो, म चाहिँ मोमो बनाउनु लागेको। यहाँ मैदा यहाँ बेल्दैछु यहाँ। यस आज मेरो मोमो बनाउने पनि ड्युटी छ है। हामी पनि बनाइन्छ है। बनाइयो।
के छ मनमा सुनिदेऊ के छ मनमा, माया माया तिम्रै माया, माया माया तिम्रै माया, घाउ व्यथा एउटै कथा एउटै व्यथा साथ जिउन लेखेको छ। ल त यहाँ मेरो पुगिसक्नु आँटेको थियो, अब त्यो पुग्यो पनि टक्कै। अब यसलाई चाहिँ ठ्याक्क यहाँ हालेर, यसलाई यहाँ हालेर, यसलाई यहाँ हालेर, यसलाई यहाँ हालेर चाहिँ यहाँ चाहिँ रेडी भइसकेको छ मोटामोटी। मोटामोटी रेडी भइसकेको छ। अब यसलाई चाहिँ निकालेर यहाँ राखेर यसलाई चाहिँ यहाँ बसाइदिउँ अनि यसलाई यहाँ माथिबाट राखिदिउँ। ल हेर्नु त साथी, यहाँ सुँगुरको बोचो हो। अब चाहिँ खाने है साथी। यो मेरो मुक्बाङ् चाहिँ होइन, भिडियो अलिकति बनाइदिएको। मिठो। यो सादा सब्जी, के अरे प्याज रामभेँडा मात्रै हालेको सादा बोइल गरेर त्यो पनि। अब त मलाई केही चाहिँदैन, यो सानो डल्ले ल्याइदेऊ भाइ। यहीँ राखिदेऊ। डल्ले पनि ठुलो पो छ त हो। खाना पनि खाइयो है। र मेरो आजको भ्लग पनि म यहीँ समाप्त गर्छु। र मेरो भिडियो हेरेर कस्तो के लाग्यो है, लाइक गरिदिने, कमेन्ट गरिदिने, अनि मेरो भिडियोमा कोही छ भने तपाईँले प्लिज सब्सक्राइब गर्नु पनि नभुल्नु होला।